नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म आज पनि उपस्थित भइसकेको छु शेयर बजार र आइपिओ सम्बन्धी जानकारी लिएर। आज पनि हामी नेपाल राष्ट्र बैंकको बारेमा कुराकानी गर्नेछौँ। नेपाल राष्ट्र बैंकद्वारा जारी सर्कुलरमा के के व्यवस्था रहेका छन् र अन्य व्यवस्था के के रहेका छन् भनेर सम्पूर्ण जानकारी लिनेछौँ। मौद्रिक नीति मार्फत 20 करोडको सीमा हटाउने बारे पनि जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी पाउनको लागि भने तपाईँले भिडियोलाई अन्तिम समय हेर्नुहोला, भिडियोलाई स्किप नगर्नुहोला। र तपाईँ पनि यस्तै शेयर बजार र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईँले युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकैमा रहेको बेल आइकनलाई क्लिक गर्न सक्नुहुन्छ। किनभने यो युट्युब च्यानलबाट नयाँ आउने कम्पनीको आइपिओ, एफपिओ, राइट सेयर र विभिन्न कम्पनीहरूले घोषणा गर्ने लाभांश सम्बन्धी र नेपाली शेयर बजार सम्बन्धी भिडियोहरू आउने भएकोले तपाईँले नेपाली शेयर बजार सम्बन्धी सम्पूर्ण जानकारीहरू यो युट्युब च्यानलबाट लिन सक्नुहुन्छ। अब भने हामी आजको विषयवस्तुतिर नै लागौँ। नेपाल राष्ट्र बैंकले संस्थागत लगानीकर्ताको शेयर धितो कर्जाको सीमा हटाएको छ। राष्ट्र बैंकले चालु वर्षका लागि सार्वजनिक गरेको मौद्रिक नीति मार्फत 20 करोडको सीमा हटाउने घोषणा गरेको थियो। आज क, ख र ग वर्गका बैंकलाई एकीकृत निर्देशन जारी गर्दै मौद्रिक नीति मार्फत भएको व्यवस्था कार्यान्वयन गर्न भनेको छ। राष्ट्र बैंकद्वारा जारी परिपत्रमा मार्जिन प्रकृतिको शेयर धितो कर्जाको एकल ग्राहक कर्जा सीमा कुनै एक वा सबै इजाजत प्राप्त संस्थाहरूबाट शेयर धितोमा प्रवाह हुने मार्जिन प्रकृतिको कर्जाको अधिकतम एकल ग्राहकको कर्जा सीमा कुल 15 करोड रुपैयाँ कायम गरिएको उल्लेख छ। तर धितोपत्र बजारमा लगानी गर्ने मुख्य उद्देश्यले स्थापना भएका संस्थागत लगानीकर्ताहरूका लागि यस्तो सीमा लागू हुने छैन। राष्ट्र बैंकले निर्माण व्यवसायको जमानत दाबी भई सिर्जना भएका कर्जाको फोर्स लोनको हकमा आर्थिक वर्ष 2081-82 मा एक वर्षले भागा नागेको मात्र त्यस्तो ऋणी र सम्बन्धित पक्षलाई कालो सूचीमा समावेश गर्नुपर्ने व्यवस्था गरेको छ। ऊर्जा क्षेत्रसँग सम्बन्धित सार्वजनिक संस्थान र पब्लिक लिमिटेड कम्पनीहरूले जारी गरेको ऊर्जा बन्ड लगायतका ऊर्जा सम्बन्धी ऋण पत्रमा गरेको लगानीकर्तालाई ऊर्जा क्षेत्रमा लगानी गर्नुपर्ने गरी तोकिएको सिमानामा गणना गर्न पाइने व्यवस्था पनि राष्ट्र बैंकले गरेको छ। राष्ट्र बैंकले निर्माण व्यवसायको हकमा मात्र 50 करोड रुपैयाँ वा सोभन्दा बढीको कोषमा आधारित कर्जा वा 1 अर्ब रुपैयाँ वा सोभन्दा बढीको गैर कोषमा आधारित कर्जा उपयोग गर्ने व्यवस्था गरेको छ। इजाजत पत्रमा संस्थाले 2 करोड रुपैयाँसम्मको खाद्यान्न उत्पादन, पशुपक्षी, मत्स्य पालन, कृषिका लागि सहयोगी उद्योग र कृषि औजार उत्पादन, निर्यातजन्य उद्योग र हस्तकला तथा सिपमूलक व्यवसाय, सूचना प्रविधि, पर्यटन लगायतका आन्तरिक उत्पादनसँग सम्बन्धित उद्यम व्यवसाय र 100% स्वदेशी कच्चा पदार्थमा आधारित उत्पादनमूलक उद्योगको सञ्चालनका लागि आयात सम्बन्धी व्यवसाय बाहेक कर्जा प्रवाह गर्दा आधार दरमा 2% सम्म मात्र थप गरी ऋणको ब्याज तोक्नुपर्ने व्यवस्था गरेको छ। कर्जा प्रवाह भई स्थापना भएको उद्योग परियोजना व्यवसाय परिस्थितिजन्य कारणले सञ्चालनमा नभए तापनि पूर्व निर्धारित व्यवस्था बमोजिम कर्जाको साउ ब्याज नियमित रूपमा भुक्तानी भइरहेको त्यस्तो उद्योग परियोजना व्यवसायमा प्रवाहित कर्जाको केही सहजीकरण गरेको छ। साथै राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाले कर्जा खरिद र बिक्री गर्दा कथंदाजित खरिदकर्ता संस्थाले कर्जा उठाउन नसकेमा सो कर्जा पुनः आफैले खरिद गर्ने शर्त रहेको अवस्थामा बिक्रीकर्ता संस्थाले त्यस्तो कर्जा पर्चेज नगरुन्जेल आफ्नो वित्तीय विवरणको सम्भावित दायित्व र लेखा सम्बन्धी टिप्पणी अनुसूचीमा देखाउनु पर्ने र यस्तो आकस्मिक दायित्वलाई पुँजी कोष गणना गर्ने प्रयोजनका लागि 20% मात्र जोखिम भार प्रदान गर्नुपर्ने उल्लेख गरेको छ। साथीहरू, तपाईँले जानकारी पाइसक्नुभयो नेपाल राष्ट्र बैंकद्वारा जारी सर्कुलरमा के के छन् र अन्य व्यवस्था के के रहेका छन् र नेपाली शेयर बजारमा लगानीकर्ताका लागि 20 करोडको सीमा पनि हटाउने र यसलाई कार्यान्वयन गर्न क, ख र ग वर्गका बैंकलाई एकीकृत निर्देशन जारी गर्दै मौद्रिक नीति मार्फत भएको व्यवस्था कार्यान्वयन गर्न भनेको छ। यसले चाहिँ शेयर बजारमा लगानी गर्ने संस्थागत लगानीकर्तालाई चाहिँ एकदम कन्फिडेन्ट दिएको छ। अब भने यो कार्यान्वयनमा आउनेछ र संस्थागत लगानीकर्ताले ब्याङ्कबाट ऋण लिएर चाहिँ नेपाली शेयर बजारमा लगानी गर्नेछन् र अझै बजार यहाँभन्दा माथि जाने सम्भावना रहेको छ। किनभने संस्थागत लगानीकर्ताले 20 करोडभन्दा माथिको लोन लिन पाउनेछन्। 20 करोडभन्दा माथिको लोन लिएर चाहिँ नेपाली शेयर बजारमा लगानी गर्नेछन् र बजार अझै बढ्ने सम्भावना रहेको छ। त्यसले गर्दा चाहिँ तपाईँसँग भएको शेयर चाहिँ नबेच्नु होला र केही समयको लागि होल्ड गर्नु होला र बजारले कतातिरको बाटो मोड्छ त्यो हेरेर मात्रै खरिद बिक्री गर्नु होला। हस्त साथीहरू, तपाईँले जानकारी पाइसक्नुभयो नेपाल राष्ट्र बैंकद्वारा जारी सर्कुलरमा के के छन् र अन्य व्यवस्था के के रहेका छन्, नेपाली शेयर बजारका लागि के के व्यवस्था रहेका छन् अथवा संस्थागत लगानीकर्ता लागि के के व्यवस्था रहेका छन् र वित्तीय संस्थाहरूका लागि के के व्यवस्था रहेका छन् भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। आजको लागि यति नै। यस्तै शेयर बजार र आइपिओ सम्बन्धी भिडियो लिएर म आउने नै छु। तबसम्मको लागि बिदा हुन्छु। नमस्ते।